दिउँ न त भनेर बसेको हुन्थ्यो। अनि त्यसै क्रममा चाहिँ टिकटकमा बस्ने, टिकटकमै रमाउने बानी परिसक्यो भन्ने कुराहरू गर्दै जाने क्रममा हजुरहरूले मलाई माया गर्छिन्छ त मलाई सिम्प्याथी दिने बेला चाहिँ छोरालाई हार्दिक श्रद्धाञ्जली भन्नेको आमा कुनै पनि सहन सक्दैन नि। मैले फुल भिडियो हेर्नु पर्थ्यो, आवेगमा आएर मेरो छोराको फुल भिडियो पनि सोध्छेला मेरो छोराको र मेरो बाउन्डिङ के थियो भन्ने कुरा। अरूलाई नसोध्छौ न, मसँग काम गर्ने, मसँग हिँड्ने डुल्नेलाई पनि पर्सनल सोध्छ न हजुरहरू। यसमा चाहिँ मेरो छोरालाई मैले गाली गरेर माइतीमाथि खेदो खन्ने, अनि मसँग जोडिएका व्यक्तिहरूका, ती जोडिएका व्यक्तिहरूका फोटा के मैले चाहिँ फोटो टाँसेर खिच्नै नहुने हुन्छ? मेरो छोरासँग, मेरो दाजुभाइसँग नै कतिजना लेडिजले, कतिजना महिलाहरूले फोटो टाँसेर खिच्नुहुन्छ, उहाँहरूको फोटो पनि भाइरल गरिदिने हजुरहरूले। उहाँहरूमाथि परेको असर के होला? विभिन्न व्यक्तिसँग जोडिएर एउटा जाबो, एउटा क्लिप्स लिएर के गर्न खोज्नु भएको? मिडियाको छ नि युट्युबरहरूलाई पनि मैले कति भनेको, तपाईँहरूले चाहिँ यो गर्न खोजेको के हो, दुनियाँ गर्न खोजेको के हो भन्ने कुराहरू क्वेसन गर्दाखेरि त्यो चाहिँ अब चाहिँ बिस्तारै छानबिन हुन्छ। किनभने मलाई चाहिँ म माथि मानसिक तनाव दिने व्यक्तिहरू हुनुहुन्छ नि, तपाईँहरूले फेक आइडी बनाएर केही पनि हुँदैन। तपाईँहरू कोबाट परिचालित हो, मेरो छोराको विरुद्ध किन जाँदै हुनुहुन्छ? आमाले गल्ती गरेको छोरालाई खसाल्ने हो त? न गल्ती छ आमाको, त्यसमा चाहिँ कुनै पनि गल्ती छैन नि आमाको पनि। के मैले फोटो खिच्नै नपाउने? ती फोटो खिच्यो भन्दैमा तिनीहरूको त्यो फोटो खिच्ने व्यक्तिहरूको घरमा पर्न गएको असर के हुन्छ ल भन्छु त हजुरहरूले? मेरो छोरालाई खसाएर हजुरहरू मेरो छोरालाई खसाइरहने, म रमाइरहने? ल गल्ती गरे रे मेरो छोराले, गल्ती के गर्यो? एउटा कुरा भन्छु भनेको उसलाई चाहिँ इमोसनल हुन्छ नि त। एउटा घर व्यवहारको दिनमा आमा नगइदिँदाखेरि छोरालाई इमोसनल हुँदैन? आमालाई बोलाउँदा बोलाउँदै आमा नजाँदाखेरि छोरालाई त एउटा भावनात्मक रूपमा डुब्न पाइयो नि त छोराले, होइन र? अब चाहिँ मेरो आमालाई यति भन्दा भन्दै पनि आइसेन, समथिङ वेन्ट रङ भन्ने कुरा त बच्चामा पनि त गयो होला नि त। म बिजी छु छोरा, म आउन भ्याउँदिनँ भन्दाखेरि छोराले त त्यो कुराहरू केही क्लियरिफिकेसन दिने क्रममा उसले चाहिँ कच्चा दिमागले भ्याएन भनिरहेको छु, कच्चा उमेरले भ्याएन, मेरो छोरालाई त्यस्तो नभनिदिएला भनी हिजो बिहानदेखि भनिरहेको छु, अझै पनि रिप। लेख्नुहोस् न। अब यस्तो हो, डराउनु पर्छ नि नचाहिने कुरामा। छोरा भनेको सानो एजको भए पनि छोरा नै हो नि। भोलि म मर्दा क्रिया गर्ने छोराले हो मेरो। डराउने, ल डराएँ, हजुरहरूले डराइ भन्छ, म डराएँ त भयो त, अझ अब भयो त, चुप त। यस्तो हो नि त, छोरासँग डराइ डराउनु पर्छ नि आमा भएपछि। उसको क्लिपको भरमा उसलाई मैले नङ्ग्याइसकेपछि म डराउनु पर्दैन? डराउनु पर्छ नि, डराउने नै हो। हजुरले डराइ भन्छ नि, हो डराएँ, ल अब के भन्नुहुन्छ भन्छु त? कहिले के भने मैले भनिसकेँ त, प्रश्न पनि पारिसकेँ। मैले क्लिपलाई मध्यनजर गरेर फुल भिडियो नहेरेर एउटा क्लिपको भरमा के के बोल्यो छोरोले भने म एउटा आमा भएर पनि, म त ऊभन्दा 16 वर्ष 17 वर्ष जेठो आमाले त त्यो क्लिप नहेरेर मैले चाहिँ उसलाई भन्न भने नभन्न भने भनिसकेँ त। त्यसको रियाक्सन त मैले जे जे गरेको थियो, झुट कुरा त गरेको थिएन त रियाक्सनमा। तर छोरोले के भनेको थियो त बुझ्दै नबुझेर मैले चाहिँ रियाक्सन गरेँ त भने त। कसैले पनि थर्काउँदैन। म भनेको 16 वर्षदेखि नै आफ्नो खुट्टामा उभिएर यहाँसम्म पुगेको महिला हो। मामाले र भान्जाले थर्काए रे ल, कोसँग भेट भएको छ मलाई? अनि रह्यो कुरा कोसँग भेट्न गएको छु र मलाई मामा छोराले थर्काए भन्नलाई? म कता दौडेको छु थाहा छ हजुरहरूलाई? मलाई गिराउनलाई, मेरो छोरामाथि आँच आउनलाई यो हस्बेन्डले त्यो हस्बेन्डले, मलाई हस्बेन्ड भन्नेहरूको घरमा के परेको होला उहाँहरूलाई वित्तवास, उहाँहरूको छोराछोरीलाई के असर गरेको होला? के तपाईँले फोटो भाइरल भयो भन्दैमा म डगमगाउँछु होला त? मसँग जोडिएर मेरो फोटो त्यो क्याप्सन लेखेर दुनियाँ गएर म डर बढाउँछु होला, डर बढाउन्न म चाहिँ। मेरो छोराले भनेको कुरा त मेरो छोराको कच्चा एजले केही कुरा भन्न खोजेको कुरामा उसले अर्को कुरा भन्यो होला। मैले भनिसकेँ त, मैले भनिसकेँ त, ल बच्चाले भन्यो त म सहन्छु त, हजुरहरूलाई के असर गर्छ त? बच्चाले भन्यो त अब गर्छिन्छ के त? बच्चाले आमालाई बोलाउँदाखेरि नजाँदाखेरि इमोसनलमा भन्न पाए, तर उसले भन्न खोजेको एउटा थियो, अर्को परेको मात्रै हुनसक्छ है। फेरि मैले चाहिँ अहिलेसम्म केही पनि भनेको छैन, मलाई किन भनिस् पनि भनेको छैन। मैले सोसियल मिडियाबाटै भनेको छु उसलाई, जति भने जति थर्काएँ मेरो आफ्नो दुःखको वेदना उसको त्यो दुई चारवटा क्लिप हेरेर वेदना पोखेँ, तर उसले कसरी भन्न पुग्यो उसको। मैले हिजो बिहान पनि भने मेरो बच्चा कच्चा उमेरको छ, प्लिज उमेरको कुरा हो, नबोल्नु होला, यसको विषयमा नबोलिदिनु होला, मलाई माया गर्नेको बहानामा मेरो बच्चालाई चाहिँ केही पनि नभनिदिनुहोस् होला भने हिजो बिहानै नै भनेर म हिँडेको। अनि रह्यो कुरा, म चाहिँ आज दिनभरि पनि बनाउँछु भन्दा भन्दै नै भएन, नबनाउनु टाइम पनि भएन। बिहानभरि म हस्पिटल धाएँ, त्यसपछि म चाहिँ कानुनी परामर्श जो व्यक्तिहरूले मलाई लेख्नु भएको छ नि, ती व्यक्तिहरू बिचरा, ती व्यक्तिहरूको घरमा चाहिँ के परेको होला, फोटो राख्नु भएको छ नि, राख्नुहोस्, केही फरक पर्दैन, मजा लिनुहोस् दुई चार दिन तपाईँहरू त्यो फोटो राखेर म माथि खिल्ली उडाउनुहोस्, तर मेरो छोरालाई चाहिँ दबाउने काम नगरिदिनुहोस् होला। मलाई त गराउनुहोस्, किनकि म यहाँ यो टिकटकमा आउनै पर्छ भन्ने पनि छैन। मलाई दबाउनुहोस्, मलाई डोमिनेट गर्नुहोस्, जतिसुकै जेसुकै भन्नुहोस्, बरु मलाई लेख्नुहोस् रिप, म सहन्छु। एउटा छोरो, एउटा टुरो छोरो भर्खरै फक्रिनु लागेको बच्चालाई चाहिँ कहिल्यै पनि त्यस्तो नगरिदिनुहोस् होला, किनकि तपाईँहरूको बच्चा हो त म बारम्बार भनिरहेको छु। मैले त जन्माएको हो, तर सबै कुरा त हजुरहरूकै हातको भएको हो नि त अहिले त। मैले एउटा कुरा छोराको सानो क्लिपको भरमा के भनेको छु, यहाँ त सारा संसारै तातिएर पुरै यो सामाजिक सञ्जाल नै तताएर। मैले पहिल्यैदेखि भनेको छु, म केही गर्न पनि आएको हुन, म चाहिँ यसरी यसो यसो आफ्नो सानो काम गर्दैछु, त्यसमा पनि सानसानो कुरामा अल्झिरहेको छु, यस्तो यस्तो छ हेर्नुहोस्। म सोसियल मिडियामा छोराको विरुद्धमा जहिले पनि डे वानदेखि नै हजुरहरूले एउटा प्रश्न गरिराखेको थिएँ नि, तर म त्यो आमा होइन। मेरो छोराले दुःख दिएको भए पो म दुःख दियो भन्न आउँथेँ त। उसले के दुःख दिन्छ बिचरा, मेरै चार हात खुट्टा छँदैछ अहिले पनि। कुनै आमा पनि खुसी हुँदैन हजुरहरूको त्यो यति धेरै बनावटी मायामा, मलाई माया गर्ने बहानामा, मेरो छोरालाई खसाल्ने बहानामा मलाई माया नै चाहिँदैन। म रहेको कुरा यहाँ गुटबन्दी गर्न आएको पनि होइन। म जस्तो तरिकाले चलाइरहेको छु टिकटक, फोटो अपलोड गर्छु अनि आफ्नो अपडेटिङ भइरहेको हुन्छु, मलाई माया गर्ने टिकटक फ्यामिलीसँग बसिरहेको हुन्छु, त्यति हो। मलाई चाहिँ अरू कुराहरू केही चाहिएको पनि होइन, केही पनि होइन। हजुरहरूले माया गरेको छोरा हो, छोरालाई माया दिनुहोस्, यति हो मेरो भनाइ चाहिँ। मलाई त दुई चारवटा क्लिप हेरेको भरमा बोलेको आफूलाई चाहिँ हुन्छ नि त, रिग्रेट फिल त हुन्छ नि, जस्तो सुकै मै हुँ भन्नेलाई पनि रिग्रेट फिल हुन्छ नि, हुँदैन त? त्यही कुरालाई मात्रै हजुरहरूलाई प्रश्न खोजेको। अरू चाहिँ म डेली बस्छु, लाइभ बसिरहेको पनि थिएँ, बसिरहन्छु पनि टाइम मिलेसम्म, आफ्नो काममा नफर्किँदासम्म, आफू बिरामी ननिको हुँदासम्म मसँग टाइम पनि छ।
नमस्ते नमस्ते सबैमा है। मैले नमस्ते भनेको पनि हजुरहरूले त्यो स्किप गरे नसोचेला, किनभने मैले धेरै स्किप भयो होला म्यासेज, त्यसको लागि चाहिँ मैले रिप्लाई पनि गर्न सकिरहेको छैन। किनभने म मेरो छोरालाई परेको असरप्रति मैले अहिले आफूलाई थाम्न सकिसकेको छैन, थेग्न सकिरहेको छैन कतिपय कुराहरू। एउटा बच्चालाई, हुँदा खाँदाको बच्चालाई, भर्खर उम्रिँदै गरेको बच्चालाई परिरहेको मानसिक तनावलाई चाहिँ मैले थेग्नै सकिरहेको छैन। त्यही कुरालाई मात्रै रिग्रेट फिल गरेर म चाहिँ यसो बसेको हो, अरू कुरा केही पनि होइन। हजुरहरूले हो म बोलेकै हो, किनभने हजुरहरूले मलाई जेसुकै भन्छ यसमा म डराउनु पर्ने काम पनि छैन। मैले दुई चारवटा क्लिप हेरेर बोल्न पुगेँ, बोल्न बाध्य भएँ, आवेगमा आएकै हो, बोलेकै हो, बोलेको कुरा बोलेकै हो भन्छु, मै नै बोलेको भन्छु, अझै पनि भन्छु, 10 चोटि भन्छु, बोलेकै हो। तर क्लिप हेरेर बोलेको, म चाहिँ फुल भिडियो हेरेर बोलेको होइन। अनि रह्यो कुरा, हजुरहरूको आँटलाई सलाम गर्छु। ल्याउनु भएको छ नि जुन व्यक्तिहरूलाई हजुरहरूले, उहाँहरूको घरमा परेको असरप्रति चाहिँ क्षमा माग्न चाहन्छु। तर हजुरहरूले टिकटकमा हाल्नु भएको छ नि जतिवटा फोटोहरू, आइडी त छ नि त, एक ठाउँ नभए पनि एक ठाउँबाट त आइडी पत्ता लाग्ला नि त। हजुरहरूले नसोचे हुन्छ हामी फेक आइडीबाट हालिरहेछौँ, यसको बेइज्जत गरिरहेछौँ, त्यो बेइज्जतीको डर मलाई हुन्न। कानुन छैन देशमा? कसैको पनि चरित्र हत्या गर्नलाई विभिन्न क्लिप ल्याएर यो यसको हस्बेन्ड यति, कस्तो हजुरहरू कस्तो संस्कारमा हुर्किसकेको। सबै कुरा प्रस्ट्याउन आवश्यक पनि थिएन, प्रस्ट्याइदिएँ। गल्तीको कुरा रियलाइज गर्नलाई प्रस्ट्याएकै हो। आजदेखि यो कुरा गर्नेवाला पनि छैन। आज चाहिँ मैले गल्ती गरेँ, आमा भएर पनि छोराको क्लिप हेरेर गल्ती गर्न बाध्य भएँ, गल्ती गरेछु, यसको रियलाइज मैले गर्नै पर्छ भनेर जुन मिडिया मार्फत बोलेकी थिएँ त्यही मिडियामा बोल्न बाध्य भएको हो। भएको कुरा यति रहेछ। आखिर म अरूको लागि आजसम्म म नप्रस्ट्याएको चाहिँ 24 घन्टा बित्यो किन प्रस्ट्याइन भन्छेला हजुरले, 36 घन्टा बित्यो किन प्रस्ट्याइन भन्छेला। त्यो चाहिँ म चाहिँ किनभने मलाई मेरो छोराको कुराले त असर गरेन, बोलिदिइहालेको थिएँ, छोरालाई रिप्लाई गरेको थिएँ, जब एउटा क्लिपको भरमा रिप्लाई गरिसकेकी थिएँ, फुल भिडियो हेर्न पनि भ्याएकी थिएन। अनि रह्यो कुरा, जो व्यक्तिले फोटो हालेर आफूलाई भ्युज कमाइसकेको छ नि, त्यसले मलाई असर गर्दैन। तपाईँहरू जुन दिन कटघरामा जानुहुन्छ नि, साइबरलाई मैले अनुरोध गरेको दिन, अहिले त म कानुनी परामर्शमा मात्रै छु, जुन दिन मैले साइबर क्राइममा अनुरोध गर्छु, जुन दिन निवेदन पर्छ, निवेदन हाल्दैछु, म अहिले चाहिँ भेरिफिकेसनमा मात्रै लागिरहेकी छु, त्यो दिन चाहिँ हजुरहरूले नचेताउनु होला, मबाट माफी मिना होला भनेर पनि नचेताउनु होला। हाल्नुहोस्, मलाई केही पनि गर्दिनँ, म गर्न सक्ने अहिले मेरो हैसियत केही पनि छैन। टिकटकमा हजुरहरूले हाले भन्दैमा हजुरहरूलाई ए नगरिदिनुहोस् न भनेर म ढोक्दिनँ, कानुन छ त्यसमा। तपाईँहरूकै सबै बोलेको भरमा तपाईँहरूले त्यहाँ मेरो बदनाम भएकोमा त्यो बदनामीले मलाई त असर गर्यो, तर ती मसँग मलाई जोडेर मसँग जोडिएका फोटाहरूको फ्यामिलीलाई कति असर गरेको होला। उहाँहरूको पनि बालबच्चा होला, उहाँहरूको पनि घर परिवार होला, उहाँहरूको पनि समाज होला। तपाईँहरूलाई अलिकति पनि लाज लाग्दैन अर्काको फोटो राखेर यो यसको हस्बेन्ड, यो यति नम्बरको हस्बेन्ड भन्न लाज लाग्दैन? तपाईँहरूको घरमा सबै दिदीबहिनीहरूका नम्बर बाइज नम्बर वाइजका हस्बेन्ड हुन्छन् कि त्यति भन्दा तपाईँहरूलाई सुख मिल्यो? हाल्नुहोस्, मलाई केही पनि हुन्न। किनभने तपाईँहरूले सोच्नु भएको होला यति भनिदिएपछि यसको छोरा पनि डाउन हुन्छ, यो पनि डाउन हुन्छ। माया गर्नेले त 100वटा गल्ती गरे पनि माया गरिराख्नु पऱ्यो नि। मेरो छोरालाई गल्ती नै छैन, मैले उसको क्लिपको भरमा बोलेँ भनिसकेपछि हिजो बिहान पनि भने मेरो छोरालाई गाली नगरिदिनुहोस् होला, सानो एजको असर हो, यसमा चाहिँ एजले डिपेन्ड गर्छ भनिरहेको छु। जतिसुकै जान्ने सुन्ने भए पनि एज भनेको सानै हुन्छ नि, बच्चै हो नि ऊ त। अनि अहिले भन्नुहुन्छ कुनै दिन रोएर नआउनु। म कुन दिन चाहिँ रोएर आएको थिएँ, मलाई के गर्यो भनेर। म आफ्नो युट्युबमा पनि फेरि मलाई कसैले केही गरेन, मेरो छोराले केही गरेन भनेर आएको भए पो तपाईँहरूले त्यो भन्ने। म रोएर आउनुलाई हारगुहार गर्न हजुरहरू हो र न्यायाधीश?
अनि रह्यो कुरा कुनै दिन आएको थियो भने पनि हजुरहरूले नसोद्धा पनि हुन्छ कि कसैका विरुद्ध आइएको छैन। कहिलेकाहीँ इमोसनल भएर भिडियो बनाइयो होला, आफ्नो कहानीहरू सम्झेर विगतहरू सम्झेर रोइयो होला, तर कसैका विरुद्ध न माइतीका विरुद्ध बनाइयो। आज मैले यस्तो गरेँ के भयो त मेरो भाग्य भनेर आफै आफ्नै मनमा आफ्नै मनोभावनात्मकमा विरुद्ध गरेको छैन, कसैले खाना लाउन दिएन भनेर गरेको छैन। अनि म मेरो छोरा हामी दुईटा मात्रै हो। म डे वानदेखि नै भनिरहेको छु, कोही पनि छैन हाम्रो भनिराखेकी छु म चाहिँ हजुरलाई। एउटा बच्चालाई अब केही कुरा देख्नुभयो होला, बच्चाले त्यो उमेरमा गरेको प्रगति पनि देख्नुभयो होला। मैले रियाक्सन गरिहालेँ, त्यसमा आमाले उल्टो बोलिदिएपछि त पुग्यो त हजुरहरूलाई। माया गर्ने मान्छेले त आमाले उल्टो होइन, आमाले बच्चालाई मारे भने पनि माया गर्ने मान्छेले ए नमार, त्यो होइन यो हो भनेर मलाई सम्झाउने हो नि। बच्चालाई त हजुरहरू त हजुरहरूको आशीर्वाद हो नि मेरो बच्चालाई त। अनि रह्यो कुरा सिम्प्याथीको लागि म कहिले आइनँ, म एकल नारी हुँ भनेर कहिले आइनँ। कुन दिन बोलेँ मैले एकल नारी हुँ बोलेँ मैले एकल नारी हुँ? मलाई सिम्प्याथी दिनुहोस्, मेरो छोराले यस्तो गर्यो, मेरो छोराले उस्तो गर्यो भनेर कुनै दिन पनि आइनँ। त्यो दिन पनि नआओस् कि मेरो छोराले यस्तो गर्यो भनेर हजुरसँग अब झुक्ने दिन पनि नआओस् कि। पहिलोचोटि भोगेँ कि मैले क्लिपको भर गरेर बोल्न बाध्य भएकी थिएँ, त्यो कुरा पहिलोचोटि भोगेँ नि त। अबका दिनमा त एहे भनेर मेरो छोरोले बोल्न पुगेको कुरालाई पनि अबका दिनमा त हजुरहरूमा म हाँसेर आउने मात्रै छु, त्यो दिन नआओस् कि रुने दिन नआओस् अबका दिन। मैले सबक त सिकेँ नि त, सोसियल मिडियाले यतिसम्म गर्दो रहेछ, एउटा हुँदा खाँदाको बच्चालाई आमालाई माया गरे जस्तो देखाएर हुँदा खाँदाको बच्चाको सत्तो सराप गर्दो रहेछ भन्ने कुरा त भोगेँ नि त, मैले त पहिलोचोटि भोगेँ नि त। बोलिरहेको छु नि, बोलिरहेको छु, हेरिरहेको छु, बोलिरहेको छु, केही बोलिरहेको छु, हजुरहरूको कुरा हेर्दैछु।
त्यही बोलेर आज हिजो एउटा दुइटा क्लिप हेरेर छोरामाथि सत्त शराब गराउन पुगेँ। त्यही भएर म चाहिँ हेर्दैछु हजुरहरूको, अब बुझेर मात्रै बोल्नु पर्यो नि त, सबै कुरा हेर्नु पर्यो अनि बोल्नु पर्यो मैले चाहिँ, किनभने मैले हिजो दुई चारवटा क्लिप हेरेको भरमा बोल्न बाध्य। उनीहरू हजुरहरूकै हुन्, मैले जन्म दिएको भने हजुरहरूले कर्म पनि त दिसेको छ नि, होइन र? तर हजुरहरूले मायाको बहानामा आमालाई एकतिर राखेर छोरालाई अर्कोतिर चाहिँ त्यो माया हुँदैन नि। मलाई माया गर्यो भने त छोरालाई माया गरिराख्छ्यो, छोरालाई माया गर्छ्यो भने मलाई पनि माया गरिराख्छ्यो। मेरो अनुरोध यति हो हजुरहरूलाई, किनभने यसमा चाहिँ मैले केही क्लिप हेरेर मैले गरेको गुनासोलाई ठुलो बनाएर हो मलाई गाली गर्छ्यो, भोलिदेखि नै गाली गर्छ्यो, म केही पनि मान्दिनँ। म त त्यो गाली होइन, सबै कुरा पचाएर लात बात सबै कुराहरू पचाएर आएको, तर मेरो बच्चालाई यो थेग्न सक्ने हुँदैन। त्यो बच्चा हो, त्यो बच्चालाई चाहिँ यो थेग्न सक्ने, त्यो यति कुराहरू थेग्न नसक्ने बच्चालाई चाहिँ थेग्न नलगाइसेला। एउटा आमाले गरेको क्लिपको भरको रिप्लाई गरेको भरमा त उसलाई कति असर परेको होला। मैले एउटा छोरा तँलाई के भयो भन्न सकेको छैन फोनबाट भनेपछि मैले मेरो छोरालाई छोरा तँलाई के छ, मैले यस्तो गरिहालेँ भन्न सकिरहेको छैन, आमा हुँदा पनि आँटै आएको छैन, किनकि क्लिपको भरमा मैले डिसिजन लिएँ नि त, बच्चा भए पनि, तर आँटै आएको छैन मेरो चाहिँ। मैले फर्स्ट भिडियो बनाएँ, यहीँबाट उसलाई अनुरोध गरिरहेको छु, नआत्ते, त एउटा बहादुर राष्ट्रसेवकको छोरा होस् भनेर मैले यतैबाट भिडियो बनाएर उसलाई एउटा हौसला मात्रै प्रदान गरेको छु। हजुरहरूले पनि सबैजनाले एउटा बच्चालाई, बच्चा हो, त्यो बच्चाले केही बोल्न खोज्दाखेरि अर्को पर्न गएको भन्ने सोचेर हजुरहरूले पनि बच्चाकै रूपमा राखेर हजुरहरूले जसरी माया दिइराखेको छ अझै माया दिसिन्छ भन्ने मैले हजुरहरूसँग अपेक्षा पनि राखेकी छु। मलाई नदिस्यो, किनभने म त यहाँसम्म जेनतेन गरी पुगेको मान्छे हुँ। मेरो छोरा भनेको हजुरहरूको आशीर्वादले यहाँसम्म पुगेको बच्चा हो। उसलाई चाहिँ गिराएर हजुरहरूलाई केही हुन्न, किनभने हजुरहरूको then छ नि त मेरो बच्चामाथि। हजुरहरूले मेरो बच्चालाई चिनेर चाहिँ मलाई चिन्सेको हो नि त। म नानु भनेर आउँदाखेरि कोही मान्छेले मलाई चिन्दैन थियो होला, एउटा नर्मल व्यक्ति भएर आउँदाखेरि मेरो बच्चालाई चिनेर त हजुरहरूले मलाई चिन्सेको, ए फलानाकी आमा रहेछ यो भनेर माया दिसेको हो नि त हजुरहरूले मलाई, त्यो पनि त बुझेको छु नि मैले। हजुरहरूकै मायाले मेरै छोरालाई चिनेर हजुरहरूले मलाई माया गर्न थाल्छ र मैले अस्ति विभिन्न अवार्ड पनि त जित्न बाध्य भएँ त, होइन र? मल्टिमिडिया अवार्ड भनेको के हो? त्यो भनेको हजुरहरूले दिलाइसकेको अवार्ड हो नि त। म रुममै छु अहिले। मेरो छोरोकै राम्रो फ्यान रे, अनि त्यसपछि एक ठाउँमा गुटबन्दी गरेर एकदमै धेरै मान्छेहरू जम्मा गरेर अनि मेरो छोरोलाई गिराउनलाई यसको आमा कस्तो थियो उस्तो थियो भनेर विभिन्न व्यक्तिसँग जोइन हुने रे। उहाँहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू जोइन गरेर दुई दिन तिन दिन मेरो छोरा र म माथि आउने आँच गरेर तपाईँहरू जोइन बसेर तपाईँहरूले केही पनि पाउनुहुन्न। मात्र मलाई खसाल्छ, अझै पनि खसाल्छ, मलाई असरै गर्दैन। म त धेरै कुरा पचाएर आएको, तर मेरो छोरा भनेको अहिलेको जेनेरेसनको बच्चा हो नि त। म पुरानो जेनेरेसन भए पनि मेरो छोरा भनेको अहिलेको जेनेरेसनको बच्चा हो। उसलाई चाहिँ मानसिक तनाव नहोस्। मैले गर्दा त भयो भयो, तर हजुरहरूको गालीले गर्दा कति भयो होला। एउटा जन्म दिने आमाले क्लिपको भरमा आन्सर दिएको भरमा त मेरो छोरालाई असर गर्यो, तर मैले गर्दा भयो, तर मलाई माया गर्ने बहानामा हजुरको गाली गलौजले त्यो बच्चालाई कति असर गरेको होला एकचोटि हेर्छु त। हो, मैले भने त हजुरहरूको कुरा मैले भने त मैले ढिलो बुझेँ, सही बुझेँ, किनकि चाँडो जान्ने भएर एउटा जाबो क्लिपको भरमा छोरालाई भने त मैले मेरो दुःख त मेरो छोरालाई भनिसकेँ त मैले, छोराले बुझेको थियो, मैले चाहिँ बुझेन कि भनेर प्रेस्टाइदिएको थिएँ, तर छोराले भन्न खोजेको एउटा थियो, मैले बुझेँ अर्को, यति मात्रै भएको। हजुरले सही भन्छ्यो, कसले भन्छेको यहाँनिर ढिलो बुझ्नुभयो सही बुझ्नुभयो भन्छ्यो नि। मलाई माया गर्छिन्थ्यो भने त मेरो छोरालाई यतिसम्म सत्तो सराप आउँदैन होला जस्तो लाग्छ, किनकि यो भनेको त भड्किलो भयो, भड्काउने काम भयो, दुनियाँ भयो। त्यही भएर मलाई चाहिँ अचम्म लाग्यो यो सोसियल मिडिया सायद टाढा, यदि म सोसियल मिडियाप्रति म सोसियल मिडिया अन्तर्गतको काम गर्दिनँ थिएँ भने म आजदेखि आउँदैन पनि थिएँ होला सोसियल मिडियामा। फेरि आजदेखि आएन भने पनि किन आएन भन्ने हुन्छ होला, तर म चाहिँ किनभने सोसियल मिडिया अन्तर्गतै काममा परेकोले सोसियल मिडिया चाहिँ त्याग्न सक्दिनँ। तर मलाई माया पाउने आश्वासनमा म आउँदिनँ सोसियल मिडियामा। म मेरो कामको अपडेटिङमा आउँछु, म आफ्नो काम के के गरिरहेको छु त्यो देखाउन आउँछु। तर मलाई माया गर्छन् कि मलाई सिम्प्याथी दिन्छन् कि भन्ने आश्वासनमा चाहिँ म आउँदिनँ। हिजो पनि मेरो छोराको माया गर्ने व्यक्ति हो हजुरहरू, आज पनि बन्दिस्यो, भोलि पनि बन्दिसेला, यति हो मेरो दिन त मैले जसरी कटाएँ कटाएँ, तर मेरो छोरालाई हजुरको घृणाको पात्र चाहिँ नबनाइदिसेला, यति हो मेरो भनाइ चाहिँ। मैले एउटा छोरालाई बारम्बार सुरुदेखि नै भनेको, मेरो सन्तानको सन्तानमध्ये मेरो सन्तानको मेरो हस्बेन्डको रगतमध्ये मेरो छोरा बाहेक मेरो कोही छैन भनेको कुरा पनि कता माइतीसँग जोडेर कता कता जोडेर यस्तो भन्छे उस्तो भन्छे भनेर अहिले चाहिँ फेरि मैले क्लिपको भरमा बोलेँ। गल्तीको रियलाइज त गर्न पाइयो नि, हजुरहरू मात्रै हजुरहरूकै मैले मेरै सोसियल मिडिया मार्फत गल्ती गरिसकेपछि त्यो गल्तीको रियलाइज गर्न सक्ने क्षमता ममा पनि छ नि त, रियलाइज त गर्नु पर्यो नि। किनभने हजुरहरूलाई रुँदै गल्ती भएन भनेर रुँदै जान्ने भएर रिप्लाई गरेँ, अहिले चाहिँ हजुरहरूलाई रिप्लाई नै गरिनँ भने हजुरहरूले के सोचिन्छ? मेरो जतिसुकै जेसुकै ल्याइस्यो, तर मेरो छोरालाई चाहिँ होच्याउने काम नगर्दिसेला, हजुरकै बच्चा हो। मैले त बारम्बार भनिराखेकी छु, सधैँभरि भनिराखेकी छु, किनकि बाबुलाई चिनेर पो मलाई चिन्छ्यो त उसको आमा भनेर होइन। म नर्मल नानु त थिइनँ नि त, बच्चाको आमा भएर चाहिँ हजुरले चिन्छेको थियो नि त मलाई। हो नि, न्युपाम भएको थियो। अनि विभिन्न मिडियाले मलाई फोन पनि नगर्सेला, कहाँबाट नम्बर लिनुहुन्छ, कहाँबाट के गर्नुहुन्छ, त्यो तपाईँले लिनुभएको नम्बर मलाई मतलब पनि भएन। त्यो नम्बर मैले चलाउँदा पनि चलाउँदिनँ, मेरो दिदीबहिनीहरूले उठाइराख्नु भएको छ। तपाईँहरूलाई अहिले यहीँबाट पनि भन्न चाहन्छु, मैले कुनै पनि देशको लागि केही पनि गरेको छैन। मेरो छोराको एउटा क्लिपको भरमा म बोल्यो भन्दैमा तपाईँहरूले मलाई मिडियामा बोलाउनु पाउने तपाईँहरूसँग होला, तपाईँहरूले बोलाउँछु, यसलाई के गर्छु, यसलाई यससँग के बोल्नु पाए हुन्थ्यो सोच्नु भएको होला। त्यो आमा होइन कि ए मलाई बोलायो यो मिडियाले भनेर मक्खै परेर आउने आमा होइन, छोरालाई गोली लाग्दाखेरि थाप्ने आमा हो म भनेको। क्लिपको भरमा म भने त म चुकिहालेँ भने त मैले एउटा क्लिप फुल भिडियो नहेरेर मैले चाहिँ बोलिहालेँ भने त मैले हजुरहरूलाई अनि मिडियाकर्मीहरूलाई पनि भन्न चाहन्छु, म कुनै पनि देशको लागि केही पनि काम गरेकी छैन। मलाई मिडियामा बोलाउन, मिडिया हाउसमा बोलाउनलाई रह्यो कुरा मैले बारम्बार पनि भनेको छु। पहिला पनि मसँग मैले इन्टरभ्यू दिएको मिडियाकर्मीले पनि थाहा छ उहाँहरूलाई पनि, जहाँ म पुगेँ, जहाँ मेरो प्रोग्राम भयो, उहाँहरूले त्यहाँ मात्रै मेरो इन्टरभ्यू पाउनु भएको छ। उहाँहरूले बोलाएको ठाउँमा म गएको छैन। मेरो प्रोग्राममा आउनुभएको बेलामा, मेरो क्लासमा आउनुभएको बेलामा मसँग लिनुभएको मात्रै छ। म कुनै पनि मिडियामा गएर कसै कुनै मिडियाले बोलाएको भरमा कुनै ठाउँमा पनि कसै मिडिया ठाउँमा धाएको पनि छैन। अब पनि भन्न चाहन्छु मिडियाकर्मीज्यूलाई, किनकि हजुरले सोच्सेला मैले फोन कहिले पनि मसँग हुँदैन। त्यो फोन हजुरहरूले कहाँबाट पाइस्यो त्यो आफ्नो ठाउँमा छ। रह्यो कुरा मसँग फोन हुँदैन। अब मैले देशको लागि के गरेँ, कुन चाहिँ मसँग के छ देशको एजेन्डा, मसँग मलाई देशले चिन्नुपर्ने एजेन्डा के छ र तपाईँहरूले मलाई बोलाउनुहुन्छ? मिडियाले बोलाउने भनेको त देशको लागि एजेन्डा बोकेको व्यक्तिलाई बोलाउने हो। म एउटा नर्मल हाउसवाइफलाई बोलाएर हजुरहरूको मिडियामा आएर मलाई हाँसोको पात्र किन बनाउन चाहनुहुन्छ हजुरहरू? मिडियाकर्मीज्यूले पनि नबोलाइसेला मलाई चाहिँ। अनि रह्यो कुरा त्यो नम्बर मेरो हुँदा पनि होइन। सबैलाई अनुरोध गर्न के चाहन्छु भने मिडियाकर्मीज्यूहरूलाई, मेरो नम्बरै होइन। तपाईँले कहाँबाट पाउनुहुन्छ? दिदीबहिनीको नम्बर पाउनुहुन्छ, त्यो नम्बरमा कल गर्नुहुन्छ, उहाँहरूलाई स्ट्रेस हुन्छ। आज मलाई धेरै दिदीबहिनी, जुन दिदीबहिनीको नम्बर हजुरहरूलाई कसले प्रोभाइड गरेको थियो, त्यो दिदीबहिनीहरूले कतिचोटि भनेको छ मेरो नम्बर चाहिँ दिन्छ कसले तिम्रो नाममा? के भयो त? चित्त बुझ्दैन त गर्छ नि त, 10 होइन 100सँग पनि गर्छ नि, चित्त बुझ्दैन त मान्छे। भाग्यमा जे लेखेको हुन्छ त्यो हुन्छ त। हजुरहरूले त्यो भनिरहनु नै पर्दैन। अब खसाल्ने काम मलाई हो, मलाई खसाल्नुहोस्, यसमा त म खुसी साथ पचाउँछु, एकदमै घमण्डका साथ हिँड्छु, तर मेरो छोरालाई त नखसाइछु, यो त म पचाउँछु। 100 होइन हजारै लेख्छु नि हजुरहरूले, 10 मात्रै होइन हजारै लेख्छु नि, ममा क्षमता छ, पचाउँछु। अनि रह्यो कुरा जे लेख्नुभयो त्यो सत्य होला, त्यो तपाईँहरूको घरमा चल्छ होला, मेरो संस्कारमा पर्दैन। अब केही नपाएर 100 जना 200 जना लेख्नुहोस्, लेख्छु न, अनि जम्मा पनि गर्छु, ल्याइछ पनि, अनि फोटोहरू खोज्छु, कहाँबाट जम्मा गर्सिन्छ के गर्सिन्छ त्यो पनि गर्छु न, म त पचाउँछु, किनभने समाजमा पनि त्यही आरोप हो, अनि त्यसपछि मिडियामा पनि त्यही आरोप त हो नि, कुन चाहिँ के हुने हो र, म पचाउँछु, तर मेरो छोरालाई खसाल्ने न्युमा चाहिँ नगर्सेला, यति हो मेरो अनुरोध भनेको, मेरो छोरालाई चाहिँ नखसालिदिसेला, मेरो यति रिक्वेस्ट अझै पनि भन्छु, नखसालिदिसेला प्लिज। क्लिपको भरमा म लागेँ, मैले नै खसालेँ, पहिलो कुरा घरबाटै सुरु भयो, घरकै व्यक्ति म आमा नै छोराप्रति बाङ्गो भएपछि छोराको कहिले पनि प्रगति हुँदैन, पहिलो कुरा। अनि दोस्रो कुरा नबुझेर मैले क्लिपको भरमा बोलिहालेँ। अनि दोस्रो कुरा मलाई माया गर्ने बहानामा मेरो छोरामाथि सत्तो शराब हजुरहरू मार्फत भयो। एउटा छोरालाई घाटसम्म पुर्याउँदासम्म आमा कतिसम्म सहन सक्छ होला ल भन्छु त। कस्तो कसले बोल्न लगायो भन्नाले हिजोका दिनमा त्यो मिडियामा पनि हजुरहरूले बोल्न लगाइसकेको थियो मलाई। म बोल्न लगाएर बोल्ने, नबोल्न लगाएर नबोल्ने आमा हो र म चाहिँ। आजका दिनसम्म को थियो र मलाई गाइडेन्स गर्ने? म आफै हो भनिरहेको छु बारम्बार। म मेरो छोराको लागि म आफै हो, छोरा मेरो लागि मात्रै हो, मैले बारम्बार पनि भनेको छु हजुरहरूलाई। एउटा कुरा यति विचार गर्छु कि म आफू बिजी हुनाले दिनभरि एउटा छोरालाई एडभाइस दिन गर्न नसकेर मैले भर्खर भिडियो राखेको छु, सकिनँ, किनभने बोलिहालेँ, कुन मुखले बोल्ने, बच्चै भए पनि एउटा आमाले रिग्रेट फिल गरिसकिन् कुन मुखले बोल्ने बच्चासँग म।
नमस्ते ढोग्दिया भन्छ छ। नमस्ते नमस्ते। सुदूरपश्चिम रोयल्स। हो नि, मैले भने त मैले क्लिपको भरमा बोलेँ, त्यही क्लिपलाई हजुरहरूले पनि अरू हेर्छेन होला, हेर्छौ न एकचोटि सरसर्ती हजुरहरूले पनि त्यो क्लिपको भरमा बोलेँ। मलाई माया गर्ने बहानामा हजुरहरूले छोरालाई चाहिँ घाटसम्म पुर्याएछ। एउटी आमाको छोरा, एउटा एक्ली आमा, जो आमा त्यो छोरालाई नै सर्वस्व मानेर बसिरहेको आमाको छोरालाई त्यहाँसम्म पुर्याउँदा त्यो आमालाई कति असर गर्छ। हामीले त यसलाई माया गरेको छु, यसको पनि चित्त दुख्ला भन्ने कुरामा चाहिँ हजुरहरूले अलिकति त्यतातिर चाहिँ ध्यान दिइबक्सेन। अनि मैले अस्ति पनि त्यो कर्मीहरूलाई सबैलाई मैले इन्टरभ्यू दिँदिनँ भनेर आफ्नो ठाउँमा बसिरहेको थिएँ। फेरि हिजोदेखि जुर्मुराउनु भयो हजुरहरू। मलाई कहिले पनि आवश्यक छैन मिडियामा जान, मैले केही पनि गरेको छैन देशको लागि योगदान। अनि हजुरहरूले फोन नम्बर कहाँबाट पाउनुहुन्छ, त्यही पनि मेरो पनि पाउनु भएको होइन। त्यो दिदीबहिनीहरूको फोन नम्बर पाएर दिदीबहिनीहरूलाई नै गर्सेको छ। त्यो चाहिँ अबदेखि नगर्सेला, किनभने हामी मिडियामा जान लायक मैले केही पनि गरेकै छैन। के चाहिँ गरेको छु? मिडिया जाने भनेको त देशको लागि के गर्यो, जसको देशप्रति योगदान छ, जसले सामाजिक दायित्व बोकेको छ, त्यस्तो व्यक्ति पो जाने हो त। मिडियामा म जानलाई मसँग के छ एजेन्डा देशको? प्लिज मलाई अब चाहिँ त्यो चाहिँ दुःख नदिसेला हजुरहरूले। मैले त पहिल्यै पनि भनेको छु, बच्चाहरू आफ्नो गरी खाएको छ, म चाहिँ यसरी बस्छु, म चाहिँ बानेश्वरै बस्छु, म यो गरिरहेको छु, अहिले यो बिजनेसमा हात हालिरहेको छु, टाढा हुन्छ, आउजाउ टाढा हुन्छ, भर्खर त बच्चा यस्तो गर्दैछ, बच्चा पनि मामा घरमा, म पनि मामा घरमा बस्दाखेरि यस्तो हुन्छ उस्तो हुन्छ, पहिल्यै पनि भनेको छु हजुरहरूलाई। अन्तिम रिक्वेस्ट मेरो फेरि पनि, मलाई माया गर्ने बहानामा मेरो छोरालाई चाहिँ कहिले पनि त्यस्तो नभनिदिसेला। आज पनि सकि नसकी म दिनभरिको धपेडी, त्यो मलाई विभिन्न व्यक्तिहरूप्रति आरोप लगाएर उहाँहरूको परिवारप्रति पर्न गएको असरलाई पनि म यहीँबाट क्षमा माग्न चाहन्छु र म कानुनी प्रक्रियामा छँदैछु। मलाई विभिन्न व्यक्तिसँग जोडेर उहाँहरू व्यक्तिप्रति असर पर्न गएको ती फोटाहरूले विभिन्न फोटाहरू राखेर जोडेर विभिन्न नाना थरी बहानामा मलाई सिम्प्याथी दिएर मेरो छोरालाई डोमिनेट गर्ने बहानामा विभिन्न आरोप लगाइसकेको छ। म त्यो फोटाप्रति चाहिँ म आफू साइबर क्राइमको लागि चाहिँ अहिले कानुनी प्रक्रियामा पनि छु। ढिलो होला तर मैले चाहिँ त्यो रिजल्ट ल्याउँछु नै। यही टिकटक मार्फत भन्छु कि यी व्यक्तिहरूले मलाई चाहिँ गिराउन खोजे, यी व्यक्तिहरूको फोटो राखेर यी व्यक्तिहरूलाई पर्न गएको असरप्रति पनि क्षमा चाहन्छु भनेर जुन दिन मैले कटघरामा उहाँहरूलाई उभ्याउँछु त्यो दिन पनि हजुरहरूमाझ आउने नै छु म चाहिँ।
अब सबैजनालाई मैले त्यति मात्रै भन्न आएको, सकि नसके म आफूलाई पनि सन्चो छैन, हजुरहरूलाई थाहा नै छ म कति दिनदेखि बिरामी पनि छु, त्यो हजुरहरूलाई थाहा नै छ। त्यही भएर मैले यति भन्नुपर्छ। मलाई रिग्रेट फिल हिजै पनि भइरहेको थियो, भन्न सकिनँ। हिजो पनि भिडियो बनाउँछु भन्दा भन्दै म आफै पनि बिरामी छु, कति दिन कति धपेडी परिरहेको छु, त्यसमा चाहिँ मैले भिडियो बनाउन भ्याएको थिइनँ। बिहान पनि मैले यो कुरा गर्न भ्याइनँ, किनभने म मेडिकलमा धाइरहेको छु। अनि यता ती व्यक्तिहरूले, जुन व्यक्तिहरूले मलाई आक्षेप लगाउनु भएको छ नि विभिन्न फोटोहरू जोडेर, जिन्दगीमा विभिन्न व्यक्तिसँग मेरो जिन्दगीलाई, मेरो क्यारेक्टरलाई जोड्नु भएको छ, त्यो कुराहरू म बिस्तारै सल्टाइसकेपछि हजुरहरू माझ नै म देखाउने छु, हजुरहरू माझ नै उभ्याउने छु। उहाँहरू व्यक्तिप्रति पर्न गएको असरलाई, उहाँहरू व्यक्तिको घरमा पर्न गएको असरलाई चाहिँ म यहीँबाट माफी माग्न चाहन्छु। हजुरहरू धैर्य गरिदिनु होला, हजुरहरूको साथमा म छु। किनभने हजुरहरूले राखे हजुरहरूको फोटो भएको कुराहरू चाहिँ त्यो प्रति परेको असर मैले गर्दा मैले मेरो फोटोहरू जोडेर हजुरहरूसँग गरेको कुकार्यको रिजल्ट म तुरुन्तै ल्याउनेछु। हजुरहरू पनि मलाई त्यो समयमा साथ दिनुहोला भन्ने चाहिँ उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु यहाँबाट। र अबका दिनमा चाहिँ हिजोको कुरालाई लिएर मेरो छोरालाई चाहिँ कहिले पनि नगिराइदिनुहोस् होला प्लिज। छोरालाई पनि आफ्नो ठाउँमा, हजुरहरू छोराकै मान्छे हो, मेरो मान्छे होइन। किनभने मलाई मेरो हुन्छ त्यो कुराले गर्दा मेरो छोराले कुनै बाटो रोज्यो भने भोलिको दिनमा, किनभने म जस्तो अभागी आमा कोही पनि हुन सक्ने छैन। एक त म सक्ने छैन, एक त म सक्ने छैन, एक त म अभागी नै छु, त्यसमा पनि मेरो छोरालाई म गुमाउन चाहन्न, मेरो छोरालाई मानसिक दिन चाहन्न। उसले के कुरा भन्न खोजेको थियो, के कुरा खोजेको थियो, के कुरा पर्न गएको हो, त्यो कुरा नबुझेर मैले क्लिपलाई आधारले चाहिँ यो कुरालाई चाहिँ उसलाई चाहिँ गाली गर्ने काम नगर्दिनुहोस् होला। जति गर्छ मलाई गर्छ, म थेक्छु। अबका दिनमा नआइजा रोएर भन्नुभएको छ। म रोएर कुन दिन आएको थिएँ सिम्प्याथी लिनलाई? मलाई सिम्प्याथी दिनु कसले भनेको थियो? मलाई सिम्प्याथीको आवश्यकै छैन। जुन बेला मलाई सिम्प्याथी चाहियो थियो त्यो बेलासँग म यहाँसम्म डटेर लडेर आइसकेँ। अहिले टिकटक चलाएको भरमा मलाई सिम्प्याथी चाहिएकै छैन, पहिलो कुरा। मेरो छोरालाई, दोस्रो कुरा, मेरो छोरालाई डाउन गरी गरी त्यो सिम्प्याथी लिन म नालायक आमा हुन्छु। मलाई चाहिएकै छैन, नदिनु होला सिम्प्याथी चाहिँ। ल सबैजनालाई धेरै धेरै माया, आफ्नो स्वास्थ्यको केयर गर्छ होला। म चाहिँ अलि।